पुष्प व्यवसायप्रति बढ्दो आकर्षण र सडक सञ्जाल विस्तारका कारण ग्रामीण क्षेत्रको उत्पादन सजिलै बजारमा आउने क्रम बढेपछि यो वर्ष फूलको आयात निकै कम हुने भएको छ। विगतको तुलनामा यो वर्ष स्थानीय बजारको झन्डै आधा हिस्सा आन्तरिक उत्पादनबाटै व्यवस्थापन हुने व्यवसायीको अनुमान छ। तर पनि हिन्दूहरूको अर्को ठूलो चाड तिहार नजिकिएपछि व्यापारीहरू फूल तथा मालाको व्यवस्थापनमा जुटिसकेका छन्। विशेष गरी तिहारलाई झिलिमिली बत्ती र फूलको पर्व भनिन्छ। त्यसैले यो पर्व व्यावसायिक फूल खेती गर्नेहरूका लागि निकै महत्त्वपूर्ण मानिन्छ। सानो लगानीमा खाली जग्गा तथा पाखो भित्तोमा समेत सजिलै राम्रो आम्दानी हुने भएपछि फूलको व्यावसायिक उत्पादन नेपालमा बढिरहेको छ। व्यवसायीहरूका अनुसार फूल खेतीबाट राम्रो आम्दानी हुने भएपछि अहिले नेपालका 39 जिल्लामा व्यावसायिक फूल खेती हुन थालेको छ। 678 जना किसानले 148 हेक्टर जग्गामा फूलको व्यावसायिक खेती गरिरहेका छन्।
नसक्ने कुरै छैन। संसारमै साँच्चैमा धनी बनाउन सक्ने, हामी पनि धनी बन्न सक्ने, फुल जस्तै हाँस्न पनि सक्ने देश यो धरतीमा छ भने नेपालै हो। गर्वसाथ भन्न सक्ने कुरा यति मात्रै हो। हाम्रो प्रकृति समृद्धिकै देश हो। क्रमशः व्यवसायहरूले दुःख गर्नुभएको छ। कृषक साथीहरूले, नर्सरीको प्रोपाइटरहरूले पनि निकै मेहनत गर्नुभएको छ र आयात जेसुकै होस्, देखिँदो रूपमा प्रत्यक्ष रूपमा नघटे पनि केही न केही घट्ने नै क्रममा छ।
विशेष गरी तिहारको बेला भारतबाट 25 करोड रुपैयाँ भन्दा बढीको प्राकृतिक फूल आयात हुने गरेको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार गत वर्ष 6 करोड 40 लाखको फूल आयात हुँदा नेपालबाट झन्डै 3.5 करोड रुपैयाँको फूल निर्यात भएको थियो। यो तथ्याङ्क हरेक वर्ष सुधारोन्मुख छ। यद्यपि सरकारले मौसम अनुसारको बिउ बिजन व्यवस्थापन गर्ने र फूल उत्पादन सम्बन्धी तालिम दिने हो भने नेपाल चाँडै फूल उत्पादनमा आत्मनिर्भर बन्ने बताउँछन्।
सरकारले चाहिँ अब हामी जस्ता व्यवसायीहरूलाई एक त यो यसमा चाहिँ लगानी गर्ने वातावरणको सिर्जना गरिदिने अनि बैङ्क तथा वित्तीय सङ्घ संस्थाबाट अब सुलभ दरमा चाहिँ कर्जाहरू उपलब्ध गराउने कामहरू गर्नुपर्ने हुन्छ। त्यसबाहेक प्रोत्साहनको लागि चाहिँ अब अनुदानका व्यवस्थाहरू गर्ने, प्रोत्साहन स्वरूप विभिन्न चाहिँ अब त्यस्तो प्याकेजहरू उपलब्ध गराउने काम गर्नुपर्छ र साथै चाहिँ अब उच्च स्तरीय तालिमहरूको पनि व्यवस्था गरिदिने हो भने चाहिँ यो व्यवसायमा चाहिँ अब हामी जस्ता व्यवसायीहरू अलिकति जागरुक भएर उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्दै अब निर्यात पनि प्रवर्धन गर्न सक्छ जस्तो मलाई लाग्छ।
तथ्याङ्क अनुसार तिहारका लागि 25 लाख माला सहरी क्षेत्रमा खपत हुन्छ। यस्तै भाइटिकाको दिन प्रयोग हुने 6 लाख मखमलीका माला स्थानीय बजारमा खपत हुन्छ। 19 लाखको हाराहारीमा सयपत्री माला घर तथा कार्यालय सजाउन तथा लक्ष्मी पूजाका लागि खपत हुने भएकाले यो सबै आन्तरिक माग व्यवस्थापनका निम्ति भारतबाट तयारी माला र फूल तथा चीनबाट प्लास्टिकका माला र बत्ती नेपाली बजारमा भित्रने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।